सुदन गुरुङको जबरजस्तीमा रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङ अन्तिम वार्तामा के मिल्ला त सहमति? म रोकिए भने शीर्ष नेताले पनि चुनाव लड्न पाउँदैनन्, रेशम चौधरीको चेतावनी। कुलमानलाई बालेन र रविसँग मिलाउन सुदनको प्रयास, अन्तिम निष्कर्षका लागि छलफल जारी। अनलाइन रोजगारीको प्रलोभन देखाएर ठगी गरेको आरोपमा दुईजना पक्राउ, सुदूरपश्चिम प्रदेश सभाको बैठक बुधबार बस्ने। समानुपातिको बन्द सूची बुझाउन दलहरूलाई चटारो, नेकपाले बुझायो समानुपातिको बन्द सूची। मुलुक गम्भीर आर्थिक, सामाजिक र नैतिक सङ्कटमा, अध्यक्ष यादवको भनाई। प्रधानमन्त्री र राष्ट्रिय सभाका अध्यक्षबीच भेटवार्ता, सुविधा कटौती नगर्न आग्रह। 2/3 केन्द्रीय सदस्यको निर्णयले मात्रै पार्टी एकता हुन्छ, रेशम चौधरी। ताप्लेजुङमा 90,327 मतदाता। घोराई तुलसीपुर सडक निर्माणको काम तीव्र। घुससहित पक्राउ परेका यातायात कार्यालय भक्तपुर कार्यालय सहयोगी विरुद्ध मुद्दा। बालेनबारे राजेन्द्र महतो भन्छन्, जनताले मत दिए भने प्रधानमन्त्री बन्न सक्छन्। रासपासँग फेरि संवादमा कुलमान घिसिङ आयोगमा पुगेर उज्यालो नेपाल पार्टीका नेताले के भने त यसको पुरा जानकारी। राप्रपा प्री इलेक्सनको नतिजा सार्वजनिक, पहिलो स्थानमा रमेश परसाई। बौद्धको अन्तरा होटेलबाट सुदनले तानेर लगेपछि कुलमानसहित त्रिपक्षीय वार्ता जारी। रमेश लेखकको बयान, आन्दोलनमा बल प्रयोग सम्बन्धी कुनै आदेश दिएको थिएन। स्वागत नेपाल फेरि झापा क्षेत्र नम्बर 2 बाट निर्वाचन लड्ने। चौधरीको प्रश्न, मैले चुनाव लड्न नपाए ओली देउवा र रविले पाउलान् त? जेनजी आन्दोलन सहारा विहीन भयो, थापाको परिवार आयोगमा भिडभाड, समानुपातिक सूची बुझाउनेको लर्को। रासपाको समानुपातिक प्रारम्भिक निर्वाचनमा रन्जु र रेशमलाई लोकप्रिय मत। रैथाने उत्पादन र मह प्रवर्धनमा रत्ननगर महोत्सव। 20 मिनट मात्रै बस्यो रासपाको बैठक। कुलमानसँग वार्ता टुङ्गिएपछि बन्द सूचीमा फाइनल गर्ने रासपाको तयारी। बालेन शाह, रवि लामिछाने र कुलमान घिसिङको तीव्र रूपमा वार्ता अगाडि बढ्दै। रवि बालेन कुलमान वार्ता अन्तरा होटेलबाट सुदनकै गाडीमा गएका थिए कुलमान घिसिङ। वार्ता मिल्ला त के गर्दैछन् अहिले दलहरू? प्रधानमन्त्री कार्कीसँग राष्ट्रिय सभा अध्यक्ष दाहालको शिष्टाचार भेट। नागरिक उन्मुक्ति पार्टीले सबै निर्वाचन क्षेत्रमा उम्मेदवारी दिने। कुलमानलाई बालेन र रविसँग मिलाउन सुदनको प्रयास, अन्तिम निष्कर्षको लागि छलफल जारी। के सुदन सफल होलान् त? दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। महानगरपालिकाका मेयर बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने बीच आइतबार भएको सहमतिमा छुटेका कुलमान घिसिङलाई समेट्न जेनजी अभियन्ताहरूले सहजीकरण थालेका छन्। सुदन गुरुङ सहितको कुलमानलाई आफै गाडीमा राखेर बालेन र रविसँग वार्ता गराउन लगेको स्रोतले जनाएको छ। अनिर्णित अवस्थामा पुगेको वार्ता पुनः सुरु गर्न रवि रासपाको जारी केन्द्रीय कमिटिको बैठक छाडेर वार्तामा सहभागी भएका छन्। कुलमान पक्षले भने वार्ता फेरि सुरु भएको पुष्टि गरेको छ। स्रोतका अनुसार कुलमानले रासपामा सहसभापति पदसहित केन्द्रीय समिति समानुपातिक सूची र प्रत्यक्ष उम्मेद्वारमा उज्यालो नेपाल पार्टीका लागि 30% हिस्सा माग गरेका छन्। तर रासपाले 15% भन्दा बढी दिन नसकिने र सहसभापति नभई उपसभापति प्रस्ताव गरेको छ। उक्त प्रस्ताव अस्वीकार भएपछि वार्ता अनिर्णित बनेको थियो। सोमबार अपराह्न बौद्ध स्थित अन्तरा होटेलमा उज्यालो नेपाल पार्टीको केन्द्रीय समिति बैठक चलिरहँदा सुदन गुरुङको पहलमा कुलमान रवि बालेनसँग पुनः वार्तामा जान सहमत भएको जिकिर गरिएको छ। कुलमान घिसिङ, रवि लामिछाने र बालेन शाहलाई वार्ता गराउनका लागि उनले आफ्नै गाडीमा हालेर कुलमान घिसिङलाई रवि र बालेनसँग भेट गराएको जनाइएको छ। अहिले वार्ता चलिराखेको छ। नेपाली कांग्रेसको निर्वाचन अघि नै प्रतिनिधि सभा पुनर्स्थापनाको फैसला आएको त्यसलाई स्वीकार गर्ने बताएका छन्। सोमबार निर्वाचनका लागि समानुपातिक बन्द सूचीको नाम बुझाउनका लागि सूचना दिन निर्वाचन आयोगमा पुगेका नेपाली कांग्रेस प्रचार विभाग प्रमुख मिन विश्वकर्माले सो कुरा बताएका छन्। उनले कांग्रेसले पहिलो प्राथमिकता निर्वाचनलाई राखेको बताउँदै त्यस अघि नै अदालतले प्रतिनिधि सभा पुनर्स्थापनाको फैसला गरे त्यसलाई स्वागत गर्ने स्वीकार गरेर अगाडि बढ्ने स्पष्ट पारेका छन्। उनले नयाँ राजनीतिक शक्तिहरूबीचको एकतालाई आफ्नो पार्टीले सकारात्मक रूपमा लिएको समेत बताएका छन्। नेता विश्वकर्माले भने निर्वाचन होस् भन्ने हाम्रो चाहना हो, सोही अनुरूप हामीले पहिलो दल दर्ता गराएका थियौँ। आज बन्द सूची बुझाउन आउँदैछौँ। केही समयपछि प्रत्यक्षको पनि उम्मेदवारी दर्ता हुन्छ, त्यो पनि हामी गर्छौँ। तर यो बीचमा कुनै न्यायिक फैसला आयो भने, सर्वोच्च अदालत वा न्यायपालिकाबाट यस्तो फैसला आयो भने हामीले त्यसलाई पनि स्वागत र पालना गर्दछौँ। उनले पूर्व सांसद र मन्त्रीहरूलाई पार्टीले समानुपातिक बन्द सूचीमा नराख्ने समेत बताएका छन्। उता पार्टीबाट समानुपातिक उम्मेद्वारको बन्द सूची टुङ्ग्याउने भनेर आज बसेको राजसभा बैठक बिना निष्कर्ष सकिएको छ। आज उज्यालो नेपालसँग फेरि वार्ता हुने भएपछि राजसपाले निर्णय लिन सकेन। स्रोतका अनुसार बैठक करिब 30 मिनेटमै सकिएको थियो। बैठकमा कुलमान घिसिङलाई समेट्ने विषयमा सामान्य छलफल भएको स्रोतले बतायो। उहाँहरूसँग अन्तिम पटक पहल गर्ने कुरा भयो, समानुपातिक टुङ्ग्याउन सकिएन। स्रोतले भन्यो, वार्ताको निष्कर्ष के आउँछ त्यही अनुसार सूचीमा हेरफेर हुन्छ। राजसपाले समानुपातिक उम्मेद्वारका लागि प्राइमरी इलेक्सन गरेर त्यसको नतिजा आइसकेको छ। प्राइमरी इलेक्सनको नतिजालाई 50% र अन्य मूल्याङ्कन 50% भार दिने व्यवस्था रहेको छ। तर बालेनसँग एकता हुने भएपछि प्राइमरी इलेक्सनबाट छनौट भएकाहरूले पनि ठाउँ खाली गर्नुपर्ने दबाव छ। समानुपातिका 110 सिट मध्ये कति बालेनलाई दिने भन्ने संख्यात्मक रूपमा तय नभएको पार्टी स्रोतले बताएको छ। योग्यहरूलाई स्थान दिने भन्ने कुरा छ, संख्याको विषयमा छलफल नै भएको छैन। स्रोतले भन्यो, बालेनले आफ्नो तर्फबाट समानुपातिक राख्नका लागि सूची बनाइरहेका छन्। उनले राजसपालाई सूची दिइसकेका छन्। यदि कुलमानसँग पनि सहमति जुट्यो भने क्लस्टर मिलाएर थप ठाउँ खाली गर्नुपर्ने हुन्छ। अरू आफूलाई प्राइमरी इलेक्सन तर अर्को समूहबाट बिना प्रतिस्पर्धा सूचीमा समावेश हुने परिस्थितिले राष्ट्रभित्र केही असन्तुष्ट र अलमल पनि देखिएको छ। उता रेशमलाल चौधरी नेतृत्वको नागरिक उन्मुक्ति पार्टी नाउपा नेपालले आगामी प्रतिनिधि सभा निर्वाचन देशभरबाट सबै निर्वाचन क्षेत्रमा उम्मेदवारी दिने भएको छ। निर्वाचन आयोगमा समानुपातिक तर्फको बन्द सूची बुझाउन सोमबार पुगेको पार्टीका संरक्षक रेशम चौधरीले सञ्चारकर्मीसँग कुराकानी गर्दै आफ्नो पार्टीले प्रत्यक्षतर्फ सबै क्षेत्रमा उम्मेद्वार खडा गर्ने घोषणा गरे। अन्य समान विचार राख्ने दलहरूको गठबन्धन सबै क्षेत्र समेट्ने गरी तयारी भएको उनले स्पष्ट पारेका छन्। पार्टीले तयार पारेको समानुपातिक बन्द सूची देशका सबै भूगोल, जाति र समुदायलाई समेटिएको चौधरीको दावी रहेको छ। हामीले कास्की, पर्वत, लमजुङदेखि रोल्पा, रुकुम, कालीकोट, दैलेख र डोल्पा जस्ता दुर्गम क्षेत्रबाट पहुँच पुर्याएका छौँ। उनले भने, नाउपा नेपालले गठबन्धन मार्फत सबै निर्वाचन क्षेत्रमा सशक्त उम्मेदवारी दिनेछ। चौधरीले हिमाल पहाड र तराई सबै क्षेत्रको प्रतिनिधित्व हुने गरी उम्मेदवारी छनौट गरिएको बताएका छन्। निर्वाचनको परिणामको बारेमा बोल्दै उनले अन्तिम फैसला मतदाताको हातमा हुने उल्लेख गरेका छन्। जनताले कसलाई रोज्छन् भन्ने कुरा उनीहरूको छनौटमा भर पर्छ। हामी आफ्नो एजेन्डासहित जनताको बीचमा जाँदैछौँ, उनले भनेका छन्। नागरिक उन्नति पार्टीले पछिल्लो समय राजेन्द्र महतो नेतृत्व राष्ट्रिय मुक्ति पार्टी र अशोक राई नेतृत्वको जसपासँग चुनावी तालमेल गर्ने सहमति समेत गरिसकेको छ। उता नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता राजेन्द्र प्रसाद पाण्डेले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा नेकपा एमालेसँग पनि चुनावी सहकार्य हुन सक्ने संकेत गरेका छन्। सोमबार निर्वाचन आयोगमा समानुपातिक उम्मेद्वारको बन्द सूची बुझाउन पुगेका नेता पाण्डेले एमालेसँग वार्ता सुरु भएको संकेत गर्दै सहकार्यको सम्भावना सधैँ खुल्ला रहने बताएका छन्। देश संविधान र संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि एउटै विचारधारा भएका वा सहकार्य गर्न चाहने जुनसुकै दलसँग पनि हात मिलाउन सक्ने स्पष्ट पारेका छन्। एमालेसँग एकता वा सहकार्यबारे केही कुरा भएको भए त्यो बिस्तारै बाहिर आइहाल्छ, अहिले नै सबै कुरा भन्न मिल्दैन, नेता पाण्डेले भने। तर कम्युनिस्ट आन्दोलन र देशको हितको लागि जो जोसँग सहकार्यमा गर्न आउँछन् उनीहरूसँग हामी मिलेर जाने तयार छौँ। उनले आफ्नो पार्टीले यसपटक समानुपातिक सूची तयार पार्दा युवा पुस्तालाई विशेष प्राथमिकता दिएको र समावेशी सिद्धान्तका आधारमा सबै क्लस्टरमा समेटेको दावी गरेका छन्। पार्टीले यस पटकको समानुपातिक सूचीमा नयाँ मापदण्ड लागू गरेको पाण्डेले जानकारी दिए। उनका अनुसार विगतमा समानुपातिकबाट निर्वाचित भइसकेका, मन्त्री भइसकेका र प्रत्यक्षबाट सांसद भइसकेका व्यक्तिलाई यसपटक समानुपातिक सूचीमा राखिएको छैन, उनले बताएका छन्। युवाहरूले बढी अवसर दिने उद्देश्यले 110 जनाको सूचीमा आदिवासी जनजाति, महिला, दलित, मधेसी, थारू र खस आर्यको प्रतिनिधित्व संविधान र नयाँ अध्यादेश अनुसार सुनिश्चित गरेको उनले बताएका छन्। त्यस्तै जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले मुलुक अहिले गम्भीर आर्थिक, सामाजिक र नैतिक सङ्कटबाट गुज्रिरहेको बताएका छन्। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संरक्षण र सुदृढीकरणका लागि जसपा नेपालले मध्य प्रदेश समितिले सोमबार जनकपुर धाममा आयोजना गरेको प्रदर्शन, जनप्रदर्शन तथा विरोध सभामा बोल्दै उनले अध्यक्ष यादवले शिक्षा, स्वास्थ्य र कृषि क्षेत्रलाई सरकारले सम्हाल्न नसकेको भन्दै ती सबै क्षेत्र ध्वस्त पार्ने जिम्मेवारी सत्तारूढ दलकै भएको टिप्पणी गरेका छन्। उनले विगत 35 वर्षदेखि सरकारमा रहेको काङ्ग्रेस र कम्युनिस्ट दलहरूले गलत नीति, उदारीकरण र निजीकरणका लागि देशको करिब 135 वटा कल कारखाना बन्द भएको, सरकारी विद्यालय कमजोर अवस्थामा बनेको, कृषि क्षेत्रमा तहसनहस भएको, मुलुक 33 अर्बभन्दा बढी ऋणको बोझमा परेको आरोप लगाएका छन्। संविधान संशोधन, भ्रष्टाचार न्यूनीकरण र शिक्षा सुधारको विषयमा जसपा नेपालले सुरुदेखि उठाउँदै आए पनि दुई तिहाईको दम्बमा ती मागलाई व्यवस्था गरिएको उनले बताए। यी निराशाका कारणले जेनजी युवाहरू विद्रोहमा उत्रिएको, सिंहदरबार लगायत ऐतिहासिक र सामरिक महत्वको संरचनामा क्षति पुगेको, नेताहरूको घर जलाइएको र सुरक्षाकर्मीको संरक्षण भाग्नु परेको अवस्था सिर्जना भएको उनले उल्लेख गरेका छन्। अहिलेको सरकारले पनि विगतमा मधेसी र मधेसी जनतालाई ठगेको जस्तै जेनजी युवाहरूलाई झुक्क्याउने प्रयास गरिरहेको समेत आरोप लगाएका छन्। अध्यक्ष यादवले जसपा नेपाल हरेक किसिमले निर्वाचनमा जान तयार रहेको तर हालको सरकार निर्वाचन गराउन असक्षम रहेको दावी गरे। मधेसको 8 जिल्ला मात्र नभई 22 जिल्लासम्म फैलिएको भूगोल भएको उल्लेख गर्दै तत्काल संविधान संशोधन गरी प्रदेशहरूको संरचना गर्नु परेमा जोड दिएका छन्। संविधान पुनर्लेखन नभएसम्म जसपा नेपाल सङ्घर्षमा रहने उनले बताएका छन्। उनले संसदीय व्यवस्था असफल भइसकेको दावी गर्दै प्रत्यक्ष कार्यकारी प्रमुखको निर्वाचन हुने व्यवस्था गर्न संविधान संशोधन रहेको बताए। हालको निर्वाचन प्रणाली अत्यन्तै महँगो भएकाले आम नागरिकले पनि चुनाव लड्न सक्ने गरी पुनः समानुपातिक निर्वाचन प्रणाली लागू गर्नुपर्ने उनको माग रहेको छ। अध्यक्ष यादवले मुलुकको कुल जनसङ्ख्याको करिब 60% मधेसी भए पनि अहिले निर्वाचन क्षेत्र संरचनाले केवल 10% मात्र प्रतिनिधित्व दिएको भन्दै यो ठूलो विभेद भएको बताएका छन्। ऊर्जा मन्त्री तथा उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङले राष्ट्रिय स्वतन्त्र पार्टी रासपासँगको वार्तामा पुनः जोडिएका छन्। कुलमान निकट स्रोतका अनुसार कुलमान र रासपाको वार्ता टोलीसँग अहिले वार्ता संवाद भइराखेको छ। यसअघि गैराती भएको वार्तामा कुलमानले कार्यकारी सभापति मागेपछि वार्ता भाँडिएको थियो। रवि आफ्नो पार्टीको समानुपातिक तर्फको अन्तिम सूची तयार पार्न व्यस्त छन्। तर आयोगले आगामी फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा समानुपातिको बन्द सूची बुझाउने समय सीमा आजसम्मको लागि मात्रै तोकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आफू झुक्न सक्ने जति झुकिसकेको भन्दै अब धेरै झुकेर पार्टी नै सुम्पन नसक्ने बताएको जिकिर गरिएको छ। बालेन शाहलाई प्रधानमन्त्रीको उम्मेदवारी र कुलमान घिसिङलाई दोस्रो स्थानको नेता बनाउन उनी तयार भएको जिकिर गरिएको छ भने 15% उनको लागि छुट्याइएको छ। तर उनले त्यसमा नमानेपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले यहाँभन्दा निहुरिन नसक्ने बताएका छन्। निहुरिन सक्ने जति म निहुरिसकेको छु उनले बताएका छन्। प्रतिनिधि सभाको निर्वाचनको समानुपातिक सूची बुझाउने समय घर किन्दै जाँदा कुलमान घिसिङलाई पनि बालेन र रवि लामिछानेसँग सहमति बनाउने प्रयास भइराखेको छ। जेनजी अभियानहरूले कुलमानलाई पनि बालेन र रविसँग मिल्नुपर्ने दबाब दिँदै उनीहरूबीच एकता गराउने प्रयास गरिरहेका हुन्। यही क्रममा अहिले सुदन गुरुङ लगायतका केही जेनजी अभियन्ताले कुलमानलाई बालेन, रवि र लामिछानेसँग छलफल गराउन आफै गाडीमा राखेर स्रोतले लगेको स्रोतले बताएका छन्। कुलमानलाई वार्ता स्थल लिएर जानेमा जेनजी कार्की र ओजस्वी थापा पनि छन्। उक्त वार्तामा सहभागी हुन रवि लामिछाने भर्खरै राजसभाको केन्द्रीय कार्यालय समिति बैठक छाडेर हिँडेका छन्। लगभग अनिर्णित अवस्थामा पुगिसकेको वार्ता फेरि सुरु गरेर निकास खोज्ने प्रयास भइरहेको एक राजसभाका नेताले जानकारी दिए। कुलमान पक्षले पनि यसलाई पुष्टि गरेको छ। स्रोतका अनुसार बुढानीलकण्ठ क्षेत्रमा वार्ता गर्ने तय भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा बीच आइतबार बिहानको सहमतिमा छुटेको कुलमान घिसिङले आफू पनि त्यो समूहमा प्रवेश गर्न बेलुकीदेखि नै वार्ता सुरु गरेका थिए। उनले आइतबार साँझ र सोमबार बिहान पनि बालेन र राजसपा समूहसँग एकता गर्ने त्रिपक्षीय संवाद गरेका थिए। बालेन समूहसँग प्रत्यक्ष संवाद भएको थियो भने कुलमान र रविले फोन वार्ता गरेको स्रोतले बताएको छ। दुई दिन गरी 4-5 घण्टा लगातार कुरा गर्दा पनि कुलमानसँगको वार्ता सहमति पुग्न सकेको छैन। स्रोतका अनुसार कुलमानले राजसभामा आफ्नो लागि सह सभापति पद माग गरेका छन्। यससँगै केन्द्रीय समितिदेखि समानुपातिक सूची प्रत्यक्ष उम्मेद्वारतर्फ 30% इच्छा उज्यालो नेपाल पार्टीले पाउनुपर्ने माग गरेका छन्। उता अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी, राजेन्द्र महतोको राष्ट्रिय मुक्ति पार्टी र रेशम चौधरीको नेतृत्व नागरिक उन्मुक्ति पार्टी एउटै चुनाव चिन्हबाट लड्ने भएका छन्। तिनै दलका नेताले एउटै निर्वाचन चिन्हमा लड्ने गरी चुनाव निर्वाचन आयोगमा बन्द सूची पेश गरेका छन्। तिनै दलको चुनाव चिन्ह नागरिक उन्मुक्ति पार्टीको जाँतो रहने भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष पूर्व अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनी पार्टीको समानुपातिक बन्द सूचीमा समावेश नहुने भएका छन्। बन्द सूचीमा राख्ने वा नराख्ने विषयमा पार्टीभित्र विवाद भएपछि आन्तरिक मतदानबाट निर्णय गरिएको जनाएका छन्। सोमबार बसेको कार्य सम्पादन समितिको बैठकमा भएको मतदानमा डाक्टर लोहनीलाई उम्मेद्वार बनाउने पक्षमा 14% मत मात्रै खसेको थियो भने विपक्षमा 18 मत खसेको थियो। दुई बदर मत भएको थियो। बहुमत विपक्षमा परेपछि उनी समानुपातिक सूचीबाट बाहिरिएका छन्। यससँगै राप्रपाले समानुपातिक प्रणालीबाट सांसद भइसकेका व्यक्तिलाई पुनः बन्द सूचीमा नसमेट्ने नीति लिएको थियो। सोही निर्णयका कारणले डाक्टर लोहनीको विषय विवाद उत्पन्न भए मतदानतर्फ टुङ्गो लगाइएको छ। डाक्टर लोहनी 2064 सालमा राष्ट्रिय जनशक्ति पार्टीबाट समानुपातिक सांसद बनेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले समानुपातिक सांसद छनौटका लागि गरेको प्राइमरी इलेक्सनको नतिजा सार्वजनिक गरेको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गर्दै राजसभाले उम्मेद्वार छनौट गर्न आन्तरिक मतदान गराएको थियो। सोमबार सार्वजनिक नतिजा अनुसार 18,223 मत प्राप्त गर्दै रमेश परसाई सबैभन्दा धेरै मतसहित पहिलो नम्बरमा निर्वाचित भएका छन्। सार्वजनिक सूची अनुसार खस आर्यतर्फ रमेश परसाईसँग प्रमोद नेउपानेले 14,167 मत प्राप्त गरी दोस्रो स्थान हासिल गरेका छन्। तेस्रो स्थानमा रन्जु दर्शना निर्वाचित भएका छन्। उनले 13,551 मत प्राप्त गरेका छन्। यस्तै चौथो स्थान नम्बरमा टीका सङ्ग्रौला ज्वालाले 13,106 मत पाएका छन्। पाँचौं लिमा अधिकारीले 11,760, छैठौंमा समीक्षा बास्कोटाले 12,460, सातौंमा विपिन कुमार आचार्यले 12,245, आठौंमा क्रान्ति शिखा धितालले 11,781 र नवौंमा प्रतिभा रावलले 11,721 मत प्राप्त गरी निर्वाचित भएका छन्। स्वस्तिका लामिछानेले 11,546 मत ल्याएकी छन्। आदिवासी जनजाति क्लस्टरतर्फ 16,012 मत प्राप्त गर्दै उत्तम बहादुर गुरुङ पहिलो नम्बरमा आएका छन्। गायिका सत्यकला राई 14,201 मतसहित दोस्रो र प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकारमा जाने चर्चामा रहेकी टाँसी लाजुम 13,073 मतसहित तेस्रो स्थानमा छिन्। इलाम 2 को उपनिर्वाचनमा उम्मेद्वार बनेको मिलम लिम्बू 13,059 मतसहित चौथो स्थानमा अटाएका छन्। दलित क्लस्टरबाट 13,100 43 मत ल्याएर विजय जैरो पहिलो बनेका छन्। दोस्रोमा अमृता विकले 10,073 मत ल्याएर सबिना विश्वकर्माले 12,856 मत ल्याएका छन्। त्यस्तै स्मृति सेन्चुरीले 12,000 लगायत मत ल्याएका छन्। यस्तै सीता विश्वकर्माले 11,115 मत ल्याएका छन्।